विश्वमा औद्योगिक क्रान्तिपछि पर्यटनको अवधारणा विकास भयो। नेपालमा विशेष गरिकन सगरमाथामा पहिलो आरोहण भइसके पछाडि यो पर्यटनसँग जोडिएको भन्ने मानिन्छ र यो पर्यटनमा सामाजिक न्याय र न्यायसहितको आर्थिक समृद्धिको कुरा, रोजगारीको कुरा र सांस्कृतिक आदान प्रदानको कुरालाई हेर्ने गरिन्छ। र यो प्रस्तुत भएको विधेयकमा पर्यटन सुधार र उद्धार, पर्यटनको विविधीकरण र दिगो पर्यटन भन्ने तीनवटा विशेषता देखिन्छन्। त्यसलाई म समर्थन गर्न चाहन्छु। र केही सैद्धान्तिक रूपमा मेरो के सुझाव छ त भन्दाखेरि यो पर्यटन विधेयक निकै लामो समयपछि आएको छ र यसले केही सैद्धान्तिक बाटो प्रष्ट नगरिकन यो अगाडि जाँदा फेरि पनि उस्तै हुन्छ भन्ने मेरो विश्वास छ। त्यसकारण बजारमुखी पर्यटन बनाउने वा जनमुखी पर्यटन बनाउने, स्वामित्वको हिसाबले र आम्दानीको हिसाबले त्यो आम्दानीको सेयर कसको हुन्छ भन्ने आधारमा यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ एउटा। दोस्रो, सांस्कृतिक सुरक्षा गर्ने वा सांस्कृतिकको व्यापार गर्ने, यसलाई हामीले सांस्कृतिकको सुरक्षाको तहमा अगाडि बढाउनुपर्छ। विशेष गरी प्रकृतिको स्रोत र संस्कृतिको वस्तुकरणबाट जोगाउनु पर्दछ। तेस्रो कुरा, समावेशी पर्यटनको अवधारणालाई समुदायमा आधारित पर्यटनमा चाहिँ विकास गर्नुपर्छ। स्रोतको स्वामित्वको कुरा, विशेष गरिकन देशभरिमा विभिन्न जातीय सङ्ग्रहालयहरू छन्, यसलाई संयुक्त सङ्ग्रहालयको रूपमा विकास गरेर त्यो इन्क्लुजनको पोइन्ट अफ भ्यूबाट सबैलाई त्यो समायोजन गर्ने खालको उसबाट जानुपर्दछ। चौथो कुरा, सङ्घीयताको पोइन्ट अफ भ्यूबाट एउटा एकीकृत मोडेलमा जानुपर्छ, जहाँ चाहिने यो के भन्छ यो इन्फ्रास्ट्रक्चरदेखि लिएर चाहिने यो पर्यटनलाई जोडेर चाहिँ अगाडि बढाउनुपर्छ। जस्तै मैले सुदूरपश्चिमको कुरा गर्दाखेरि यो गड्डा चौकी नाकालाई चाहिँ महाकाली पुललाई चाहिँ ओपन गर्ने, त्यसपछि घोडाघोडी, शुक्लाफाँटा, त्रिपुरा सुन्दरी, उग्रतारा, शैलेश्वरी, बडीमालिका, सुरमा सरोवर लगायतलाई खप्तडलाई चाहिँ पोइन्ट के भन्छ सेन्टर मानेर यसलाई चाहिँ एउटा भारतीय पर्यटनसँग जोड्ने खालको चाहिँ एउटा एकीकृत मोडेलमा जानुपर्छ। पर्यटन भनेको चाहिने काठमाडौँ, पोखरा र लुम्बिनी मात्र होइन भन्ने कुरालाई हामीले ध्यान दिनुपर्दछ। यो श्रम र पर्यटनलाई जोड्दाखेरि श्रममाथिको अत्यन्तै ठुलो शोषण छ र केही समुदायका मान्छेलाई भरियाको रूपमा मात्र चिन्ने जुन खालको चाहिने परम्परा छ, यसलाई अन्त्य गर्नुपर्दछ। र अनि यसले चाहिने यो मजदुरहरूलाई चाहिने उनीहरूको श्रम शोषणको अस्ति पनि एउटा छलफलमा साथीहरूले कुरा गर्नुभएको थियो, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्दछ। र सुदूरपश्चिमको चाहिने पर्यटनको क्षेत्रको लागि त्यो क्षेत्रको चाहिने पश्चिम सेती प्रोजेक्टलाई चाहिने आधार बनाएर त्यो सिङ्गो क्षेत्रलाई चाहिने पर्यटनसँग जोड्नुपर्छ भन्ने कुरा राखेर बिदा हुन्छु। धन्यवाद।